हेलो नमस्ते, welcome back to another video. ल, मेरो च्यानलमा चाहिँ अब लामो समयपछि एउटा भिडियो आउँछ, त्यो पनि फर्स्ट भिडियो अनबक्सिङ भिडियो फर्स्टमा है। त्यसको लागि चाहिँ Lark M2 Hollyland wireless microphone आएको छ मलाई, मेरो गिफ्ट। अन्त यस्तो यस्तो गिफ्ट पाउनु थाल्छ कि बिग सर। अब दाइले पठाउनु भएको बाहिरबाट, यहाँ भाइले केही गर्छ कि भनेर पठाउनु भएको होला। अब भाइले चाहिँ यहाँ अनबक्सिङ गर्छ। अब ल, अब अनबक्सिङ गरौँ मिलेर, के के छ हेरौँ है त्यसमा पहिला। ए, योभन्दा पहिला अझै अर्को एउटा गिफ्ट पनि छ। यो चाहिँ भिडियो एडिट गर्न सजिलो हुन्छ भनेर ट्याब पठाइदिनु भएको रहेछ दाइले। त्यही भएर अब यो पहिला चाहिँ यो ट्याबलाई अनबक्सिङ गरौँ, अनि अब अनबक्सिङ स्टार्ट गरौँ है त। कताबाट गरौँ खै, जताबाट गरे पनि प्लास्टिकै प्लास्टिकमा छ। प्लास्टिकलाई यस्तरी यस्तरी हो। यसलाई Samsung Galaxy Tab A 8 GB RAM, 8 GB RAM, 128 GB storage। ल, यस्तो दामी गिफ्ट पठाइदिनु भएको दाइले। अब यसको अनबक्सिङ त गर्नै पऱ्यो राम्रो ताले। हेरौँ त ट्याब चाहिँ कस्तो छ, के के छ। चार्जर छैन भने टेन्सन हुन्छ फेरि। ओ ल, फर्स्टमा यहाँ मोबाइल छ, ए ट्याब छ। ट्याबलाई चाहिँ अब हेरौँ है त बिस्तारै यसको कभर खोलेर। मेटल बढी रहेछ, क्यामेरा पनि अलिकति उठेको सिस्टम रहेछ। ल दामी, साइज पनि दामी छ, बोकेर हिँड्नु पनि सजिलो। स्विच अन गरौँ है त। स्विच अन भयो, यो अन हुँदै गर्छ। त्यतिन्जेल यो बक्समा के के छ हेरौँ है त। ल, सेटअप भएर पनि मेरो च्यानल भेटिसक्यो। सबभन्दा फर्स्टमा आफ्नो च्यानललाई सब्सक्राइब, ल एउटा सब्सक्राइब पनि बढ्यो है। ल एउटा काम डन। ल अब अर्को स्टार्ट गर्नु पऱ्यो। Mic Hollyland Lark mic 2 M2 unboxing गरौँ है त, के के छ यसमा। म चाहिँ एकदम एक्साइटेड छु यो बक्स खोल्नको लागि मेन। अबदेखि चाहिँ मेरो भ्लगमा पनि साउन्ड क्वालिटी चाहिँ अलिक बेटर हुन्छ है अब यो माइकले गर्दा। हुन्छ कि हुन्न फेरि तपाईँहरूले यहाँ कमेन्ट चाहिँ गर्न नबिर्सिनु, फेरि कमेन्ट गर्नु पऱ्यो नि त खर्च गरेपछि। कताबाट खोल्ने यार, खोल्ने ठाउँ पनि छैन त यार। ओ यताबाट रहेछ। खोल्ने साथै सबभन्दा पहिला एउटा बुक पाएँ, बुक। माइकमा लगाउने स्टिकर, डिफ्रेन्ट डिफ्रेन्ट स्टिकर छ। ड्याम, बवाल बवाल स्टिकर छ। We are here for you रे भनेपछि यो क्विक गाइडलाइन, यो बुक पढ्न नसक्ने बुक, यो पनि पढ्न नसक्ने बुक, यो कनेक्ट गर्ने तरिका, यसलाई यता राखौँ। अनि त्यसपछि निकालौँ अर्को मेन खजाना। खजाना आयो, खजाना।
मेन खजाना भने ल सी टाइप चार्ज, यो चार्ज हुन्छ। ओ माइक आयो ल, यत्रो पुन्टे छ माइक पनि, यो म्याग्नेट सिस्टम हो ट्याक्क। ल यसको फुल रिभ्यू भिडियो चाहिँ पछि आउँछ है, अहिले अनबक्सिङ मात्रै हो। यहाँ यस्तो यहाँ लगाएपछि भयो म्याग्नेट। अहिलेको स्टिकर यहाँ टाँस्न मिल्छ डिफ्रेन्ट डिफ्रेन्ट बनाएर। यहाँ स्पिकर छ अहिलेलाई। म्याग्नेट पनि कडा रहेछ। रिसिभर, यो रिसिभर हो। अब यसको बारेमा चाहिँ अलिक मलाई पनि थाहा छैन, डिटेलमा पछि बिस्तारै गर्दै होला। यसले साउन्ड उ गर्छ, पावर अन गर्ने ठाउँ यहाँ, यो रिसिभर। दुईवटा माइक एउटा रिसिभर, साथै अर्को के छ यहाँ? आइफोनको लागि क्यामेरामा मोबाइलमा टक्क प्लग गरेपछि अनि त्यो कनेक्ट हुन्छ। यो आइफोनको यो type C Android plus iPhone 15 माथिबाट चाहिँ लागु हुन्छ यो। यो ठिक छ। त्यो पछि अर्को के छ बक्समा हेरौँ। खाली, केही छैन। ओ जुत्तामा हुने डायमन्ड, सेतो सेतो जुत्तामा हुने डायमन्ड रहेछ। त्यो भित्र रहेछ एउटा पाउच थैली, अरू पनि बक्स खाली। ल यहाँ चाहिँ खजानै छ क्या हो, के छ हेरौँ है त। खजाना बिस्तारै खोलेर हेरौँ। खजानामा के के छ, फसै छैन। पैसा राख्नु मिल्दैछ, डबल डबल गोजी रहेछ। यता अर्को पैसा, यता अर्को पैसा, लुक्काएर राख्ने ठाउँ रहेछ नि त। यो के रहेछ भनेर हेरौँ भनेको खोलिँदैन भयो। ओहो ल माइक कभर रहेछ है यहाँ, यो पनि राम्रै छ। ल यो ल बस। अर्को यहाँ के छ? सम्पत्ति छ त्यहाँ यसमा त। म्याग्नेट, म्याग्नेट छ भने चाहिँ यसले यसमा ए यसरी त्यो कनेक्ट गरेर यसमा झुन्डाउनु पनि मिल्ने रहेछ। ल माला जस्तो बनाएर टक्क त्यसमा राखेपछि माइक झुन्डाउनु पनि मिल्छ होला। माइक चार्जर त दामी हेभी क्वालिटीको दिएछ, टाइप सी, दामी दामी। ओ अर्को पनि मुसाको पुत्ला रहेछ है, बिरालोको पुत्ला। दुईवटा माइकको लागि दुईवटा दिएर रहेछ। ल यो दुईवटा पुत्ला बिरालोको। यहाँ के छ फेरि? ओ बवाल रहेछ ल। यो म्याग्नेट नलायो भने यो क्लिप लाउनु यसरी लाउनु पनि मिल्ने छ। अलि गन्जी थोत्रो भएर, टी सर्ट थोत्रो भएर अलि मिलेन। ल हेलो हेलो अनुसुया कार्की। ल यो पनि माइक टेस्टिङ पनि हुन्छ यसमा नि। यो पनि क्लिप पनि रहेछ।
के हो त यो त सामान?
उता जाऊ, उता जाऊ, एकछिन नआऊ, एकछिन नआऊ, उता जाऊ, अहिले भन्नु।
अहिले एकछिन है। ल, सामान यति हो। अब यिनीहरूको काम के हो कसो हो चाहिँ अब यसको बारेमा म पछि डिटेल भिडियो बनाउँला। अनबक्सिङ गरियो, सामान यही हो। ओ म्याग्नेटले ट्याप्प तानिसक्यो। ल, सामान चाहिँ तर बक्स चाहिँ दामी छ है, त्यो क्वालिटीको छ बक्स चाहिँ। ल, चार्ज पनि रहेछ। अब यसको साउन्ड क्वालिटी कस्तो आउँछ के आउँछ भनेको चाहिँ अब पछि रिभ्यू गरौँला। अहिले चाहिँ अनबक्सिङ चाहिँ यही हो है सामान। ल, यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो फर्स्ट अनबक्सिङ भिडियोको एक्सपिरियन्स कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया नदिनु होला। Till then bye bye, take care, bye take care, bye bye.